ल ईमेट चर्च हाम्रो, अनि यसको हामी पाल तन्काउँदैछौँ गाइज। हाम्रो हेड मिस्त्री यहाँ भाइ यस्तो दामी बनाउँछ है, अमेरिकाबाट बनाएर आएको नि फेरि हाम्रो। यहाँनिर गाइज हेर्नु, हाम्रो मुमाले हेर्नु कति काम गर्छ मुमाले, बाफ्रे 92 वर्षको आमा हुनुहुन्छ मुमा। उहाँ बाँझ बाँस काट्दै हुनुहुन्छ है। अनि म यहाँ ओसार्दैछु अब। ल गाइज, यसरी बाँस चाहिँ बोक्नु पऱ्यो है, अब हिँड्न पऱ्यो यसरी गाइज, बाँस बोकेर है काम गर्नुपर्छ। परमेश्वरको महिमाको निम्ति खट्नु पऱ्यो नि हो, अनि ज्यान साँचेर भएन, काम त गर्नु पऱ्यो गाइज। अब खेताला लाउँदा पैसा धेरै पर्छ, त्यही भएर हामीसँग पैसा छैन, हामी आफै गर्ने हो गाइज। बाँस थुपार्दैछु गाइज।
हामीलाई एउटा बाँस लामो चाहियो।
ए हेर्नु न कुन चाहिँ लामो छ, हेर्नु त।
यहाँ लामो बाँस काट्नु, लामो बाँस यो बोलाउने
ल
एउटै लगाइन्छ क्या।
यहाँ छोडे नखोज छोडे खनेपछि उठाउनु भने के खन्ने?
के चाहिँ त्यही भएर त अहिले यसलाई केही पनि नगर्नुहोस् भनेको कारण चाहिँ त्यो हो क्या। यो चाहिँ छ नि यतिको हुनैपर्छ क्या, यो यतिको भयो भने बल्ल यो अलिकति थोरै उठ्न पनि सक्छ नि त।
अनि भएपछि किन खन्ने?
यो त उसको बाँसको त बल हो नि, के भएर अहिले नउठाउनुहोस् भने क्या मैले यो चाहिँ
होइन, त्यो पिलर गाड्दाखेरि चाहिँ मैले भन्नु खोजेको त्यो हिसाबले गर्नु पऱ्यो नि त। अझै उठाइदिनु पिलरलाई,
हो कि। हजुर यो त यतिको त उठ्नु पऱ्यो नि त, यतिको त उठ्नु पऱ्यो त,
यति उठाइदिनु। यतिको तपाईँको बलो लाउनु अप्ठ्यारो हुन्छ नि त भित्रभित्र छिराउनु।
हुँदैन हौ। यो छ नि खोइ अब बाँसहरू आफै नभ्याउने भएर तपाईँलाई भनेको। यो त बाँस, यो त कुनै उनै छैन नि, यो जस्तै छ नि भाका।
देख न देख न गाइज, यो यहाँ सुकेको हो यो कि होइन? यति बढेको छ हाम्रो चर्च, यो पिल्लरदेखि यहाँसम्म बढेको छ। हाम्रो यहाँ कलाले पुरा बढेको छ। अहिले हाम्रो यहाँनिर पुरा यस्तो भइरहेछ है, यहाँ बढेको छ कलाले। सार्नै पर्छ
यो बाक्सालाई तल राख्नु न दादा।
त्यो गरम छ यो, एकछिन गरम छ, सकेछौ?
सक्छु।
ल भाग
सकेन भने
उहाँ लैजाउँ ल, उता नजा भाइ, उता नजा, उता नजा, उता नजा,
चिसो छ है।
उता निकै अवर छ नि मान्छेहरू। त्यो टेबल पनि यसलाई बाहिर निकालिदिनु त।
काम गर्नु आउने चाहिँ
यो मलाई पर प्रेसर नत है जाडोमा भाइ।
मलाई जाडो त
मलाई भनेको कसलाई भनेको?
तिमीलाई हानेको होइन।
त्यो अल्छी चाहिँ त म त परिन भनिदिए पनि हुन्थ्यो मलाई त।
हेलो।
ल उनीहरू टोपी उनीहरू टोपी ल तेरो यो को लागि हाम्रो एल्डर न्यामा, डिकनी आमा, एल्डर बाउ पनि काम गर्दै हुनुहुन्छ
अझै
है। ल हेर्नु त गाइज, ल गाइज आज हाम्रो शनिबार है, अनि हाम्रो श्रमदान है, हाम्रो यस्तो हुन्छ है, चाउचाउ र मुरै। हामीलाई कामको वास्ता छ, खानाको वास्ता छैन गाइज। देखो न गाइज, देखो न, देखो न, देखो न, देखो न, देखो न, देखो न गाइज।
दादाले फेरि देखो ना गाइस, ये क्या है?
अहिले हामीले यस्तो यो शनिबारको श्रमदान गऱ्यौँ है, हामीले फुट्टो पैसा बिना आफ्नै मेहनतमा हो यहाँ गर्दैछौँ होइन। अनि हाम्रो खाजा चाहिँ यस्तो हुँदैछ गाइज। यहाँनिर
दादा ए माइजू आउनु त।
हाम्रो कला छ है। हाम्रो अब यो के 2082 10 महिना कति कति दुई शब्द भन्देऊ न जान्न ल हेर
दादा म नभन्नु, त्यो त काट्नु है, मलाई थाहा छैन के भनिदिनु।
कस्तो खालको।
सबैजनालाई welcome छ, स्वागत छ, आउनु होला।
ल गाइज हाम्रो चर्च चाहिँ यस्तो सेटअप भयो है। हामीले यति पाल तन्काएको बढाएको होइन, यस्तो राम्रो छ यहाँनिर यति कस्तो दामी लुक। अनि पुलपिट ठ्याक्कै राख्यौँ हामीले है। अनि सेटअप यति राम्रो भयो यहाँनिर। यहाँनिर पर्दा भए दामी हुन्थ्यो है, होइन? दामी भएको छ है गाइज। भित्ते घडी 500 रुपियाँको भन्नु अरे।
अब भरे बेलुन आउँदा त वा हो चल ल।
ल गाइज
यस्तो लगाउनु पर्ने अन्त मोबाइलमा।
ए त्यहाँ मोबाइलमा म चाहिँ हात हेर्दैछु कि
दामी भएछ है हाम्रो यहाँनिर चर्च। त्यति भनेपछि बुझ्छ नि त मेरो, त्यति भनेपछि मेरो डार्लिङले बुझ्छ नि त।
बुझ्नु पऱ्यो नि होइन।
आमा दुइटै
मैले चाहिँ उसलाई भन्नु पनि यस्तो लाउनु पर्ने किनिदिनु भनेर।
आफू त सब संसारमा चल्ने हो अनि।
ए यो कुर्ता कहाँ जाँदा लाउनु राख्दा
ल गाइज हाम्रो फाइनल यस्तो भयो के,
है यहाँ हुनु पर्यो नि, यस्तो राम्रो हुन्छ।
त्यति राम्रो देखिँदैन कहाँ लगाउनु दुइटा हो, त्यही भएर मैले अघि यहाँ भित्तामा गर्दा
अब यसलाई यहाँभित्रमा गर्ने।
उतापट्टि काँटा राम्रो देखिन्छ, त्यतै गर्नु।
काता होइन कता हौ।
पछाडि होइन कि।